अब किन चाहिँ यसको एन्सर यही नै भयो त, अथवा चाहिँ तपाईँले मिस्टेकै गर्नुभएको छ भने पनि किन चाहिँ अब कहाँ चाहिँ कन्फ्युजन्स आयो त भन्ने खालको कुराहरूलाई चाहिँ हामी क्लियर गर्नेछौँ है त। ल हेरौँ त, हाम्रो पहिलो सेक्सन्स के रहेको छ। ल एनाटोमी सेक्सन्सबाट चाहिँ हामीले चाहिँ पहिलो कुरा गरौँ है त। पहिलो प्रश्न हेर्नुहोस् त के रहेको छ भन्दाखेरि चाहिँ a connective tissue supporting the neuron is called भनेको छ है त। The connective tissue supporting the के त न्युरोन is called भनिरहँदाखेरि चाहिँ कुन कनेक्टिभ टिस्युले चाहिँ न्युरोनलाई चाहिँ सपोर्ट गर्छ त भन्ने खालको चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ प्रश्नहरू रहेको छ है त। यसमा चाहिँ हामीले के भन्ने त भन्ने कुरा आउँछ ल। यसमा चाहिँ के हुन्छ होला भन्नु त न्युरोगिलिया भनेको छ, मेनिन्जिस भनेको छ, डेन्ड्राइट भनेको छ है त। के हुन्छ होला यसको सही उत्तर चाहिँ सबैजनाले भन्न सक्नुहुनेछ ल। माइक खोलेर चाहिँ यसको यो एन्सर हुन्छ है भन्ने खालको छ भने चाहिँ भन्दा चाहिँ हुन्छ है त। भन्नु त
न्युरोग्लिया।
न्युरोगिलिया भन्नुभएको छ उहाँले चाहिँ हो।
न्युरो।
ल रोशनजीले पनि ए भन्नुभएको रहेछ है त। हो, यसको सही उत्तर भनेको चाहिँ हाम्रो न्युरोगिलिया हुन्छ है त। अब न्युरोगिलिया चाहिँ किन कसरी भन्ने खालको कुराहरू पनि आउँछ आउन त होइन, किन न्युरोगिलिया नै एन्सर भयो त्यसको भन्ने खालको चाहिँ अब कुरा गरिरहँदाखेरि चाहिँ न्युरोगिलियालाई चाहिँ हामीले गिलिया सेल भनेर पनि भन्छौँ। एउटा त्यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ, जुन चाहिँ एउटा सपोर्टिङ सेल हो र नर्भस सिस्टमलाई चाहिँ यसले के गरेको हुन्छ त सपोर्ट गर्नलाई सपोर्ट गरेको हुन्छ है। अर्को कुरा चाहिँ यसले चाहिँ एउटा स्ट्रक्चरली र मेटाबोलिक सपोर्ट पनि गरेको हुन्छ न्युरोन्सको चाहिँ है। न्युरोन्सको चाहिँ यसले चाहिँ न्युरोनहरूको स्ट्रक्चरली र मेटाबोलिक सपोर्ट पनि के गरेको हुन्छ त गरेको हुन्छ भन्ने खालको पनि कुरा बुझिदिनु पर्यो। बाँकीको यो मेनिन्जिस भनेको चाहिँ एउटा प्रोटेक्टिभ कोभरिङ हो है। ब्रेन र स्पाइनल कर्डको के भन्दाखेरि चाहिँ एउटा कोभरिङलाई चाहिँ हामीले के भन्छौँ त मेनिन्जिस भन्छौँ होइन। अब डेन्ड्राइट भनेको चाहिँ न्युरोन्सकै एउटा के भयो त टाइप भयो होइन त, जसले चाहिँ सिग्नलहरूले के गर्छ त रिसिभ गर्छ। ल ओके, अर्को प्रश्नको कुरा गरौँ त साथीहरू। यहाँ blood brain barrier is form by भनेको चाहिँ त हामीले चाहिँ सर्टकटमा बिबिबी भन्छौँ नि त होइन। के भन्छौँ त बिबिबी भन्छौँ, ब्लड ब्रेन ब्यारियर भन्छौँ। हो, यो बिबिबी चाहिँ कसले बनाउँछ त भनेको छ है त। बिबिबी is form by भनेको छ। अब त्यो भनिरहँदाखेरि चाहिँ तपाईँले के बुझिदिनु पर्यो पहिलो कुरा, बिबिबी भनेको के हो भन्दाखेरि चाहिँ एउटा ब्यारियर जस्तै हो, जसमा चाहिँ ब्रेनको भनौँ न एउटा ब्यारियर जस्तै हो। मानव यो चाहिँ हाम्रो के भयो त ब्रेन भयो भने चाहिँ यहाँ चाहिँ एउटा ब्यारियरको काम गरेको हुन्छ बिबिबीले चाहिँ। अब यसले के काम गर्यो त भन्दाखेरि चाहिँ ब्रेनमा चाहिँ कुनै पनि हार्मफुल कुराहरूलाई चाहिँ जान चाहिँ दिएको चाहिँ हुँदैन कि। ब्रेनमा चाहिँ एकदमै हार्मफुल कुरा गयो भने त त्यसले पक्कै पनि हाम्रो ब्रेनलाई त समस्या गर्छ नि त होइन। त्यसो हुँदाखेरि चाहिँ यो एउटा ब्यारियरको काम गरेको हुन्छ। इसेन्सियल न्युट्रिएन्टहरू चाहिँ पास आउट गरिरहेको हुन्छ, यहाँबाट चाहिँ गइरहेको हुन्छ, तर हार्मफुल कुराहरूलाई चाहिँ यसले चाहिँ एउटा रोक्ने काम चाहिँ गरेको हुन्छ है, गार्डको रूपमा चाहिँ काम गरेको हुन्छ। सो त्यो चाहिँ कसले चाहिँ बनाउँछ त भनेको छ है त हाम्रो प्रश्नले चाहिँ है। त्यो चाहिँ कसले बनाउँछ भन्दाखेरि चाहिँ हाम्रो एउटा इन्डोथेलियल सेल हुन्छ, त्यो पनि बनाउँछ होइन, थोरै पार्ट भए पनि बनाएको हुन्छ। एस्ट्रोसाइटले पनि बनाउँछ, पेरिसाइटले पनि बनाउँछ होइन। ए पेरिसाइटले चाहिँ तपाईँको अलिकति त्यसको बिबिबीको फङ्सनलाई चाहिँ रेगुलेट गर्ने काम, रेगुलेट गर्नलाई चाहिँ हेल्प गर्ने काम गरेको हुन्छ होइन। तर यसको मेन स्पेसिफिक हामीले चाहिँ एउटा एन्सर खोजिरहँदाखेरि चाहिँ कसले चाहिँ फर्म गरेको हुन्छ भन्ने खालको कुरामा चाहिँ यसमा चाहिँ हामीले चाहिँ एस्ट्रोसाइट नै भन्नुपर्छ ल। के भन्नुपर्छ त एस्ट्रोसाइट नै भन्नुपर्ने चाहिँ हुन्छ है त। त्यो चाहिँ बुझिदिनु पर्यो हामीले चाहिँ। एस्ट्रोसाइटले चाहिँ एकदमै ठुलो रोल प्ले गरेको हुन्छ बिबिबीलाई बनाउनलाई पनि र त्यसको मेन्टेनिङ गर्नलाई पनि हेल्प गरेको हुन्छ है त। एकदमै मेजर रोल चाहिँ प्ले गरेको हुन्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ बुझिदिनु पर्ने हुन्छ ल साथीहरू।
ल, त्यो कुरा बुझिदिनु पर्यो। बाँकीको चाहिँ हाम्रो यो ब्लड भेसल्सहरू, ब्लड ब्रेन ब्यारियरहरूको कुरा गर्नुभयो भने नि यसमा चाहिँ अब हाम्रो यो बिबिबीलाई चाहिँ बनाउने काम चाहिँ यसको चाहिँ भएन ल, त्यो कुरा बुझिदिनु पर्छ ल साथीहरू। ल ओके लेडिज एन्ड जेन्टलम्यान, अब चाहिँ हामी अर्को प्रश्नमा जाउँ। 3 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त, रेटिना ह्याज लेयर भनेको छ है। अब यसमा चाहिँ के हुन्छ होला साथीहरू भन्नु त, रेटिनाको चाहिँ कतिवटा लेयर छ?
10 लेयर।
10.
10वटा सर।
10वटा लेयर छ एक्ज्याक्टली है त। कतिवटा छ भन्दाखेरि चाहिँ 10वटा छ है। हाम्रो आँखाको पावरको कुरा गरौँ न त है साथीहरू, आँखाको पावर कतिवटा छ भन्नु त, कति डीसम्म चाहिँ छ? 30, 40, 60 कति डी चाहिँ हाम्रो आँखाको पावर होला त?
60 सर।
3.
प्लस 60 डी भन्छ। यसको पनि बाँडेको छ नि होइन, लेन्सको कति छ र कोर्नियाको कति छ थाहा छ?
45.
45 के को, लेन्सको कि कोर्नियाको?
लेन्स.
लेन्सको 45 हो। भन्नु त लेन्सको कति र कोर्नियाको कति? ल यो प्रश्न मैले कसलाई सोध्न चाहेँ भन्दाखेरि चाहिँ आइसाजीलाई सोध्न चाहेँ त मैले। आइसाजी के होला यसको सही उत्तर? तपाईँलाई थाहा हुनुपर्छ यो।
500 होइन।
ल उहाँको चाहिँ ल एन्सर चाहिँ मैले एकदमै राइट चाहिँ पाइसकेको छु ल। लेन्स चाहिँ हाम्रो 15, कोर्निया चाहिँ 45, ठ्याक्कै सही भन्नुभएको छ सृजनाजीले है। लेन्सको चाहिँ 15 भयो भने चाहिँ कोर्नियाको चाहिँ हामीले 45 भन्नुपर्छ ल। अगाडि चाहिँ प्लस थप्ने, पछाडि डी थप्ने है त। यो चाहिँ छ ल साथीहरू, ठिक छ। ल ओके, अर्को कुरा चाहिँ हामी गरौँ न त है। अर्को 4 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त, which hormone directly affect blood pressure भनेको छ है त। यहाँ चाहिँ चारवटा चाहिँ हर्मोनहरूको नाम रहेको छ र त्यसमध्ये चाहिँ कुन हर्मोनले चाहिँ ब्लड प्रेसरसँग चाहिँ डाइरेक्टली चाहिँ के गरेको हुन्छ त, अथवा भनौँ न ब्लड प्रेसरलाई चाहिँ डाइरेक्टली चाहिँ एफेक्ट गरेको हुन्छ भन्नु त, के होला यसको सही उत्तर?
सर एडिएच हुन्छ सर, एन्टिडाइयुरेटिक हार्मोन।
ल एडिएच को कुरा गर्नु भएको छ सबैजनाले, अप्सन डी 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 भनिसक्नु भएपछि त यसको एन्सर चाहिँ अब डी नै हुनु पर्यो होइन त। एन्टिडाइयुरेटिक हर्मोन भनेको छ। अब यो एन्टिडाइयुरेटिक हर्मोनलाई चाहिँ हामीले चाहिँ अर्को नाम यसको चाहिँ भ्यासोप्रेसन पनि भन्छौँ है त। कहिलेकाहीँ चाहिँ यो नदिएर के दिन्छ त, भ्याजोप्रेसन दिन्छ है। सो कुराकानी त्यही नै छ है भन्ने खालको कुरा चाहिँ बुझिदिनु पर्ने हुन्छ है त। त्यो भयो होइन त। अर्को अब यो एसिटिएच भनेको छ। अब यो एसिटिएच भनेको चाहिँ कर्टिसललाई चाहिँ रिलिज गर्ने काम गरेको हुन्छ होइन। ब्लड प्रेसरसँग चाहिँ खासै यसको चाहिँ सम्बन्ध चाहिँ छैन। इन्सुलिनको काम भनेको यता ग्लुकोजतिरको भयो भने ब्लड प्रेसरसँग चाहिँ हुने कुरा भएन। एउटा चाहिँ पिटिएच भनेको छ, प्याराथाइरोइड हर्मोन चाहिँ क्याल्सियमको लेभललाई चाहिँ रेगुलेट गर्ने काम गरेको हुन्छ, न कि ब्लड प्रेसरलाई होइन। त्यो कुरा पनि बुझ्नुभयो तपाईँले। बाँकी यो एडिएच र भ्यासोप्रेसनले चाहिँ किडनीमा चाहिँ के हेल्प गरेको, किडनीलाई चाहिँ के हेल्प गरेको हुन्छ भने चाहिँ वाटरलाई चाहिँ रिटेन गर्नको लागि चाहिँ हेल्प गरेको हुन्छ। वाटरलाई चाहिँ रिटेन भन्नुको मतलब चाहिँ एक्सक्रेट हुन चाहिँ नदिने कि आफूतिर चाहिँ अथवा शरीरभित्र चाहिँ लग्ने काम चाहिँ गरेको हुन्छ है। हाम्रो यो एडिएचले के गर्छ त, अझै धेरै वाटरलाई चाहिँ युरिनको थ्रु चाहिँ हटाउनु भन्दा पनि यसले चाहिँ आफ्नो शरीरभित्रै चाहिँ एब्जर्ब चाहिँ गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ ब्लड भोल्युम चाहिँ के हुन्छ त? इन्क्रिज हुने हुन्छ है। एन्टी डायरेटिक भनेको चाहिँ डायरेटिकको अगेनेस्टमा चाहिँ काम गर्नु। डायरेटिकले के गर्छ त भन्दाखेरि चाहिँ शरीरमा भएको फ्लुइड्सहरूलाई चाहिँ युरिनको थ्रु चाहिँ लस गराइदिन्छ भने चाहिँ एन्टी डायरेटिक भनेको चाहिँ ठ्याक्कै त्यसको उल्टो काम गर्ने भयो नि त, एन्टी काम गर्ने भयो नि त। त्यसरी पनि तपाईँहरू चाहिँ बुझ्न सक्नुहुनेछ है त। जस्तै डायरेटिकले चाहिँ प्रेसर घटाउँछ भने चाहिँ एडिएचले के गर्छ त? प्रेसर बढाउँछ भन्ने खालको कुरा पनि बुझ्न सक्नुहुनेछ ल है। ल ओके, अब हामी अर्को प्रश्नमा जान सक्छौँ। अर्को प्रश्न भनेको चाहिँ हाम्रो 5 नम्बरको प्रश्न रहेको छ। Removal of the adenohypophysis would affect all except भनेको छ। यसमा चाहिँ के भन्छौँ हामीले, भन्नुहोस् के भन्ने यसमा हामीले, भन्नुहोस् है, भन्नुहोस् के भन्ने यसमा। यो चाहिँ तपाईँहरूको लागि अलिकति कन्फ्युजन्स हुने प्रश्न जस्तो लाग्न सक्छ। ल एन्सर सिटमा चाहिँ हो, एन्सर सिटमा चाहिँ मेमेरी ग्ल्यान्ड चाहिँ पाएको चाहिँ तपाईँले चाहिँ हेर्नुभएको होला होइन, तर मेमेरी ग्ल्यान्ड चाहिँ हुँदैन ल, यसको चाहिँ एड्रिनल मेडुला चाहिँ हुन्छ। अब कसरी भन्नुहुन्छ फेरि, कसरी चाहिँ भयो त भन्नुहुन्छ होइन, कसरी भयो भन्दाखेरि चाहिँ त्यो पनि तपाईँलाई चाहिँ मैले भनि नै हाल्छु कसरी के भयो भन्दाखेरि चाहिँ। जस्तै त्योभन्दा पहिला चाहिँ तपाईँले के बुझेको हुनुपर्छ भन्दाखेरि नि, हाम्रो यो एडिनो हाइपोफाइसिस भनेको चाहिँ के हो त्यो भन्ने मलाई, अनि बुझाउँछु म तपाईँलाई। पहिला यो चाहिँ बुझेको हुनुपर्छ, एडिनो हाइपोफाइसिस भनेको चाहिँ के भन्न खोजेको यसले चाहिँ, के हो यो भनेको? एडिनो हाइपोफाइसिस भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो पिट्युटरी ग्ल्यान्ड चाहिँ, पिट्युटरी ग्ल्यान्डको कुरा गर्नु पर्यो हामीले चाहिँ। ल मलाई अब एकजनाले भनिदिनु पर्ने चाहिँ हुन्छ, कसले भनिदिनुहोस् भन्दाखेरि चाहिँ ल सबैजनाले त होइन, एकजनालाई म सोध्छु, उहाँले चाहिँ भन्नु होला। ल मैले सोधेँ प्रश्न श्वेताजीलाई है त। श्वेताजी तपाईँ भनिदिनु पर्यो मलाई, मास्टर अफ मास्टर ग्ल्यान्ड भनेको चाहिँ हामी कसलाई चिन्छौँ भन्नुहोस्? मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर कसलाई चिन्ने? मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर चाहिँ हामी कसलाई चिन्छौँ भन्नु त श्वेताजी? बोल्न अप्ठ्यारो भयो भने चाहिँ च्याटमा लेख्न पनि हुन्छ ल।
हाइपोथालामस।
हो, यो चाहिँ हाम्रो हाइपोथ्यालामस हो भने चाहिँ मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर चाहिँ मात्र हामीले मास्टर ग्ल्यान्ड भनेर कसलाई चिन्छौँ? मात्र मास्टर ग्ल्यान्ड भनेर चाहिँ हामी कसलाई चिन्ने? अलिक चाँडो भन्नु पर्यो ल।
Pituitary gland.
हो, मात्र मास्टर ग्ल्यान्ड भनेको छ भने चाहिँ हामीले पिट्युटरी ग्ल्यान्ड भन्नु पर्यो भने चाहिँ मास्टर अफ मास्टर भनेको छ भने चाहिँ भन्नुको मतलब मास्टरको पनि मास्टर चाहिँ को त है, जस्तै मास्टर भन्दाखेरि चाहिँ पिट्युटरी ग्ल्यान्ड भयो, तर त्यसको पनि मास्टर कुन त भन्दाखेरि चाहिँ हाइपोथ्यालेमस हो कि है। र अर्को कुरा चाहिँ तपाईँले के पढ्नु भएको छ भने चाहिँ यो पिट्युटरी ग्ल्यान्डको पनि तपाईँको एन्टेरियर भाग हुन्छ र अर्को चाहिँ पोस्टेरियर भाग हुन्छ, त्यो चाहिँ पढ्नु भएको हो नि त होइन। एन्टेरियरले चाहिँ अर्कै हर्मोन बनाउँछ भने चाहिँ पोस्टेरियरले चाहिँ के गर्छ त अर्कै बनाउँछ होइन। र यो जुन एडिनो हाइपोफाइसिस छ नि, यो एन्टेरियरकै अर्को नाम हो। एन्टेरियर पिट्युटरी ग्ल्यान्डको अर्को नाम के हो त? एडिनो हाइपोफाइसिस हो। त्यो कुरा चाहिँ सम्झिनु भयो। भनेपछि पोस्टेरियरको अर्को नाम चाहिँ के होला त्यसो भए? केही आइडिया छ? पोस्टेरियरको अर्को नाम के भयो त? Neuro hypophysis. Neuro hypophysis है। मैले के भन्न खोजिरहेको छु तपाईँहरू बुझ्न खोजिरहनु भएको छ कि छैन भन्ने कुरा आयो। पिट्युटरी ग्ल्यान्डको दुईटा हुन्छ मेनली, एउटा एन्टेरियर हुन्छ, एउटा पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड हुन्छ।
जुन एन्टेरियर छ त्यसको अर्को नाम के हो त? एडिनो हाइपोफाइसिस हो भन्ने कुरा भने मैले। पोस्टेरियरको अर्को नाम के हो त? न्युरो हाइपोफाइसिस हो भन्ने कुरा भने, यति भनेको छु मैले। अब हेर्नुहोस् त, प्रश्नले के भनेको छ त? रिमुभल अफ एडिनो हाइपोफाइसिस भन्नुको मतलब चाहिँ यदि हामीले चाहिँ पिट्युटरी ग्ल्यान्डको चाहिँ एन्टेरियर भागलाई चाहिँ रिमुभ गरिदियो भने चाहिँ त्यसले चाहिँ यहाँ मध्ये चाहिँ तिनटालाई चाहिँ एफेक्ट गर्छ, तर एउटा कसलाई चाहिँ एफेक्ट गर्दैन भन्न खोजेको हो कि, किनभने एक्सेप्ट भनेको छ नि त हाम्रो चाहिँ will effect all accept भनेको छ, सबैलाई चाहिँ एफेक्ट गर्छ तर एउटा कुनलाई चाहिँ गर्दैन भन्न खोजेको हो नि त। त्यसो हुँदाखेरि त त्योभन्दा पहिला चाहिँ हामीलाई के थाहा हुनुपर्छ त? हाम्रो यो एन्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिँ कुन कुन हर्मोन चाहिँ बनाउँछ त्यो चाहिँ थाहा भएको चाहिँ हुनुपर्छ ल। कुन कुन बनाउँछ भन्नु त, कुन कुन बनाउने भयो त? छिटो छिटो भन्नु, यो त हामीले पढिसकेको कुरा हो नि त, इन्डोक्राइनमा पढ्नु भएको होला तपाईँले। यसको निमोनिक्स पनि छ एउटा, FLAT flat pig भनेर होइन। एफबाट चाहिँ के भयो त?
FSH.
FSH भयो, एलएच भयो, एबाट एसिटिएच भयो होइन, टीबाट चाहिँ टिएसएच भयो, पिआईबाट चाहिँ प्रोल्याक्टिन भयो, प्रोल्याक्टिन भयो, र जीबाट के भयो त?
Growth hormone.
Growth hormone भयो होइन। सो यति चाहिँ तपाईँको बनाउने भनेको कसले हो त? एन्टेरियर पिट्युटरी ग्ल्यान्डले हो। पोस्टेरियरले के बनाउँछ अथवा न्युरो हाइपोफाइसिसले के बनाउँछ भन्नु त? यो त म भन्दिनँ, तपाईँले।
सर, एडिएच
मात्र
Oxytocin.
अनि एउटा के भन्छ अक्सिटोसिन।
अक्सिटोसिन है। ल ओके, अब हेर्नुहोस् है त, जस्तै हामीले चाहिँ यहाँ चाहिँ के को निकाल्ने कुरा गरेको छौँ त? एडिनो हाइपोफाइसिसको कुरा गरेको छौँ नि त निकाल्नलाई चाहिँ। भनेपछि है, भनेपछि के त भन्दाखेरि चाहिँ यदि हामीले चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई निकालिदियो भने चाहिँ त्यो अवस्थामा ओभरीलाई एफेक्ट हुन्छ कि हुँदैन होला भन्नु त? ओभरीलाई चाहिँ एफेक्ट हुन्छ कि हुँदैन? ओभरीलाई चाहिँ तपाईँको रेगुलेट गर्ने काम चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ एफएसएच र एलएचको हुन्छ। अब एन्टेरियरलाई चाहिँ हटाइदियो भने त यो दुवै बन्छ त? एफएसएच र एलएच बन्छ त? बन्दैन नि त होइन। भन्नुको मतलब यसलाई पनि एफेक्ट हुने चाहिँ भयो ओभरीलाई पनि। अर्को कुरा चाहिँ तपाईँले एन्टेरियरलाई हटाउनु भयो भने चाहिँ प्रोल्याक्टिन बन्छ? बन्दैन। प्रोल्याक्टिन बनेन भने त मेमोरी ग्ल्यान्डमा चाहिँ एफेक्ट हुने भयो कि भएन? यसले चाहिँ जुन बनाउने मिल्क छ त्यो बन्ने भयो त? बन्ने भएन। भनेको मतलब यहाँ पनि यसले एफेक्ट चाहिँ गर्छ। अर्को हाम्रो चाहिँ यो जुन एसिटिएच भन्ने छ है, यो जुन हाम्रो एसिटिएच भन्ने चाहिँ एकैछिन ल। ल यहाँ चाहिँ हामी के कुरा गर्दै थियौँ भन्दाखेरि चाहिँ एसिटिएच को कुरा गर्दै थियौँ होइन त। हामी हामीले चाहिँ एसिटिएचको कुरा गर्दै थियौँ है त। अब मानौ त है, हामीले त हेरिसक्यो मेमोरी ग्ल्यान्डलाई पनि एफेक्ट गर्छ, साथसाथै ओभरीलाई पनि एफेक्ट हुने भयो यदि हामीले एन्टेरियरलाई हटाएर फालिदियो भने चाहिँ। अब कुरा आउँछ एड्रिनल कर्टेक्स र एड्रिनल मेडुलाको कुरा आउँछ है। यसमा चाहिँ हामीले के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के कुरा बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ जस्तै मानौ न त हामीले एसिटिएचकै कुरा गरौँ ल एकछिन चाहिँ है। एसिटिएचकै हामीले चाहिँ अब कुरा गर्नु पर्यो भने चाहिँ यदि मानौ हामीले चाहिँ हटाइदियो भने त एसिटिएच पनि त बनेन नि त होइन। एसिटिएच यदि बनेन भने चाहिँ त्यसपछि कसलाई एफेक्ट गर्छ त भन्नु त? एसिटिएचले के गरेको हुन्छ त भन्दाखेरि चाहिँ एड्रिनल कर्टेक्सलाई के गरेको हुन्छ? स्टिमुलेट गरेको हुन्छ होइन। अब त्यो चाहिँ भएन भने त एड्रिनल कर्टेक्स पनि के भयो त? एफेक्ट हुने भयो नि त है। तर यो एड्रिनल मेडुला भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको डाइरेक्टली चाहिँ हाम्रो सिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ के गरेको हुन्छ त? एड्रिनल मेडुलालाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ एन्टेरियरलाई चाहिँ अथवा एडिनो हाइपोफाइसिसलाई चाहिँ हटाइदियो भने पनि यो एड्रिनल मेडुलालाई चाहिँ खासै फरक चाहिँ पर्दैन, किनभने चाहिँ यसलाई चाहिँ डाइरेक्टली कसले कन्ट्रोल गरेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ गरेको हुन्छ, न कि एन्टेरियरले चाहिँ गरेको हुन्छ। बुझ्नुभयो त? त्यही भएर चाहिँ यसको सही उत्तर चाहिँ हाम्रो के भएको छ भन्दाखेरि चाहिँ एड्रिनल मेडुला चाहिँ भएको छ। ल साथीहरू, केही कन्फ्युजन छ भने चाहिँ सोध्नुहोस् होइन, बुझ्नुभयो भने त ठिकै छ। मैले जस्ट तपाईँलाई यहाँ चाहिँ के बुझाउन खोजेँ भन्दाखेरि चाहिँ हाम्रो प्रश्न चाहिँ के भन्न खोजेको हो त्यो चाहिँ बुझ्नुभयो भने चाहिँ कुराकानी चाहिँ सकिन्छ। भनेको छ एन्टेरियर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ यदि हामीले रिमुभ गरिदियो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ यहाँ मध्ये कुन चाहिँ एफेक्ट चाहिँ हुँदैन भन्ने खालको प्रश्न छ। ओभरी पनि एफेक्ट हुन्छ, किनभने चाहिँ एफएसएच एलएच बनेन भने चाहिँ यहाँ पनि समस्या आउने भयो। प्रोल्याक्टिन बनेन भने त मेमोरी ग्ल्यान्डले दुधै बनाउन पाएन, मिल्कै बनाउन पाएन। त्यसै गरी एड्रिनल कर्टेक्सलाई पनि स्टिमुलेट गर्ने काम हाम्रो एसिटिएचको हुन्छ, जुन चाहिँ कसले बनाएको हुन्छ त? एन्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिँ बनाएको हुन्छ होइन, एपिजीले बनाएको हुन्छ। तर यो एड्रिनल मेडुलालाई चाहिँ तपाईँको खासै फरक चाहिँ पर्दैन है त। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने चाहिँ हुन्छ है त। ल, अब चाहिँ हामी अर्को प्रश्नको कुरा गरौँ न त है। अर्को प्रश्न चाहिँ 6 नम्बरको हेर्नुहोस् त के रहेको छ त, blood vessels in penis is supplied by भनेको छ है त। पेनिसमा चाहिँ कुन ब्लड भेसल्सले चाहिँ सप्लाई गरेको हुन्छ त भन्ने कुरा आयो। रेनल आर्टरीले हो कि पोप्लिटियल आर्टरीले हो कि फिमोरल आर्टरीले हो कि प्युडेन्डल आर्टरीले हो भन्ने खालको चाहिँ कुराकानी चाहिँ आयो है। अब यसमा चाहिँ हामीले चाहिँ के गर्ने त भन्ने खालको कुरा आयो है त। के गर्ने होला त, कुन चाहिँ सही उत्तर जस्तो लागेको छ तपाईँलाई? रेनल आर्टरी भनेको त किडनीतिरको कुरा भयो होइन, यसरी पनि हामीले बुझ्न सक्छौँ। अर्को पोप्लिटियल आर्टरी भनेको त हाम्रो यता निको चाहिँ पछाडितिरको अथवा भनौँ न लोवर लिम्बको चाहिँ सप्लाई गर्ने कुरा भयो। फिमोरल आर्टरीले त अब फिमोरल आर्टरीले त अब तपाईँको फिमरतिरको कुरा भयो होइन, थाइतिरको मेन भनेको त यता हाम्रो थाइतिरको कुरा भयो होइन। तर पेनिसको कुरा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ के भन्नुपर्छ त भन्दाखेरि चाहिँ के भन्ने त प्युडेन्डल आर्टरी चाहिँ भन्नुपर्छ है त। त्यो कुरा चाहिँ बुझिदिनु पर्ने चाहिँ हुन्छ ल। ओके, अब अर्को प्रश्न भनेको चाहिँ 7 नम्बरमा रहेको छ, what are the end product of carbohydrate digestion भनेको छ है त। What are the end products of carbohydrate digestions भनेको छ। अब यसमा चाहिँ हामीले चाहिँ के भन्ने त भन्ने खालको कुराकानीहरू चाहिँ आयो है। कार्बोहाइड्रेटको इन्ड प्रोडक्ट चाहिँ के हो भन्ने खालको कुरा चाहिँ धेरै चाहिँ तपाईँले चाहिँ पढेको चाहिँ भएको छैन, अस्ति भर्खरै क्लिनिकल प्याथोलोजीमा पढ्नु भएको कुरा हो। सो यसमा भन्नुपर्छ है त तपाईँले चाहिँ के हुन्छ भनेर चाहिँ। जस्तै तपाईँले चाहिँ ओके ल मोनोसेकेराइड हुन्छ ल, सही एन्सर चाहिँ भन्नुभएको छ उहाँले चाहिँ है।
Sir mono
कार्बोहाइड्रेट खाइसकेपछि चाहिँ लास्टमा चाहिँ त्यो केमा परिणत हुन्छ त? मोनोसेकेराइडमा हुन्छ। त्यसै गरी चाहिँ तपाईँले यदि प्रोटिन खानुभयो भने चाहिँ प्रोटिनको इन्ड प्रोडक्ट चाहिँ के हो भन्नु त? प्रोटिनको इन्ड प्रोडक्ट चाहिँ के हो? प्रोटिन चाहिँ लास्टमा चाहिँ के भन्छ?
Sir polypeptide.
Polypeptide भन्छ कि अमाइनो एसिड होला?
सर के भन्नुभयो क्वेसन एकचोटि अझ भन्नु त सर।
जस्तै हामीले चाहिँ प्रोटिन चाहिँ खायो भने चाहिँ प्रोटिनको इन्ड प्रोडक्ट चाहिँ के होला भन्न खोजेको मैले।
प्रोटिन इन। हजुर sir, amino acid.
Amino acid है। त्यो कुरा चाहिँ बुझिदिनु पर्यो ल तपाईँहरूले चाहिँ। ल, यो त तपाईँले उता क्लिनिकल प्याथोलोजीमा पनि यो सम्बन्धित कुराहरू त पढि नै सक्नु भएको। एउटा कुरा त तपाईँलाई थाहा छ होला नि त, तपाईँले चाहिँ 1 ग्राम कार्बोहाइड्रेट खानुभयो भने चाहिँ त्यहाँबाट चाहिँ कति एनर्जी पाउनुहुन्छ?
4 calorie.
4 calorie पाउनुहुन्छ होइन। त्यसै गरी चाहिँ तपाईँले 1 ग्राम फ्याट खानुभयो भने चाहिँ कति पाउनुहुन्छ? 1 ग्राम चाहिँ तपाईँले प्रोटिन खानुभयो भने चाहिँ 9 क्यालोरी पाउनुहुन्छ फ्याटमा चाहिँ।
9।
प्रोटिन चाहिँ खानुभयो भने कति पाउनुहुन्छ?
4 calorie.
4 calorie पाउनुहुन्छ। अल्कोहलबाट चाहिँ कति पाउँछ?
7।
7।
7 क्यालोरी पाउँछ है। सबैभन्दा धेरै केबाट पाउने हुन्छ त भन्दाखेरि चाहिँ यहाँ मध्ये चाहिँ हाम्रो फ्याट, प्रोटिन र कार्बोहाइड्रेटको कम्पेयर गर्नुभयो भने चाहिँ सबैभन्दा धेरै भनेको चाहिँ फ्याटबाट चाहिँ पाउने हुन्छ है त। त्यही भएर त तपाईँले चाहिँ एकदमै धेरै फ्याट खानुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ, मोटाउनुहुन्छ भन्छ होइन। धेरै फ्याट खाने, धेरै मासु खाइराख्ने मान्छेहरू के हुन्छ त, मोटाउँछ। किनभने चाहिँ क्यालोरी चाहिँ धेरै आउँछ त्यहाँबाट चाहिँ, तर खपत चाहिँ यदि कम गर्यो भने त अभियसली के हुन्छ त, मोटाउँछ नि त होइन। मोटाउने भन्ने कुरा चाहिँ एउटै सिद्धान्त के छ भने चाहिँ धेरै क्यालोरी चाहिँ खानु र कम क्यालोरी चाहिँ के गर्नु त, लुज गर्नु, लस गर्नु, खर्च गर्नु, अनि मात्र के गर्छ त, मोटाउँछ। जस्तै तपाईँलाई चाहिँ धनी हुन मन छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त, धेरै कमाउनु पर्यो, तर खर्च के गर्नु पर्यो त, कम गर्नु पर्यो। अनि के हुनुहुन्छ तपाईँ, धनी बन्नुहुन्छ। त्यस्तै हो यहाँ पनि चाहिँ तपाईँले धेरै क्यालोरी खानुभयो, खर्च कम गर्नुभयो भने चाहिँ अनि के हुन्छ त, तपाईँको शरीर चाहिँ मोटाउँछ है। त्यस्तो छ कुराकानी चाहिँ। ल ओके, अर्को प्रश्नको कुरा गर्न सक्छौँ हामीले चाहिँ। जस्तै अर्को प्रश्नमा हेर्नुहोस् त के भनेको छ त, पुलिस म्यान अफ एब्डोमिन भनेको छ है त। एब्डोमिनको चाहिँ पुलिस म्यान भनेको चाहिँ के हो? पेरिटोनियम हो कि ओमेन्टम हो कि एपेन्डिक्स हो कि टेनिया कोली भनेको छ, के होला यसको सही उत्तर चाहिँ?
Omentum sir.
Omentum.
Omentum पनि दुई प्रकारको हुन्छ, लेसर ओमेन्टम हुन्छ, ग्रेटर ओमेन्टम हुन्छ। त्यसमध्ये कुन चाहिँ भयो त स्पेसिफिक एउटा?
Sir greater.
Greater omentum भयो ल। के भयो त? ग्रेटर ओमेन्टम चाहिँ हाम्रो पुलिस म्यान अफ के भयो त, एब्डोमिन भयो है त। त्यो कुरा चाहिँ बुझिदिनु पर्ने हुन्छ है त हामीले चाहिँ। ल ओके, अर्को कुरा यहाँ चाहिँ हेर्नुहोस् त, 9 नम्बरमा के भनेको छ त, voice box is also known as भनेको छ है त। भोइस बक्सलाई चाहिँ हामीले अर्को के नामले पनि चिन्छौँ होला त? ल्यारेङ्स, फ्यारेङ्स,
ल्यारङ।
Larynx.
एपिग्लोटाइटिस, ट्र्याकिया भनेको छ।
ल्यारङ।
अब यो त हामीले चाहिँ पहिलादेखि नै पढ्दै आइरहेको ल्यारिङ्स। ल्यारिङ्सको अर्को अर्को नाम पनि भन्नु त, तपाईँले चाहिँ रिस्पाइरेटरी सिस्टममा पढ्नु भएको होला, निरज सरले भन्नुभएको होला। ल्यारिङ्सको अर्को अर्को नाम चाहिँ के छ? एउटा कुन पो घन्टी भन्छ नि, याद छ तपाईँलाई?
सर त्यो के भन्छन्, रुद्र घन्टी।
रुद्र घन्टी। अर्को एप्पल पनि भन्छ एउटा, कुन एप्पल भन्छ?
Adam.
Adams Apple भन्छ होइन त। त्यो छ। भोकल कर्ड पनि भन्छ, भोइस बक्स पनि भन्छ है। त्यो कुराहरू सबै भनेको ल्यारिङ्स। ल्यारिङ्समा चाहिँ कतिवटा कार्टिलेज हुन्छ, कतिवटा कार्टिलेजले ल्यारिङ्स बनेको हुन्छ, त्यो चाहिँ सोध्छ है त तपाईँले, के भन्ने?
3 pair cartilage, 3 unpaired cartilage.
जम्मा कति भयो?
सिक्सवटा सर।
9।
6वटा भएन, जम्मा चाहिँ टोटल
9।
9 भयो। उहाँले चाहिँ 3टा पेयर भन्नुभयो, 3टा अनपेयर भन्नुभयो। 3वटा पेयर भनेको चाहिँ जम्मा 6वटा भयो, प्लस 3 गर्दाखेरि चाहिँ 9 भएन त। 6 प्लस 3 भनेको 9, जम्मा चाहिँ 9वटा कार्टिलेजले ल्यारिङ्स बनेको हुन्छ है। त्यसमध्ये कुन चाहिँ पेयर कुन चाहिँ अनपेयर भन्ने खालको कुराहरू चाहिँ तपाईँले चाहिँ नोटबाट चाहिँ पढ्नु होला, याद गर्नु होला है त। ल 10 नम्बरको कुरा गरौँ। रेनिन is secreted by भनेको चाहिँ यसमा के भन्ने हामीले? रेनिन कसले सेक्रेट गर्छ?
Kidney.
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 किडनीले गर्छ।
अनि यो वाला रेनिन कसले बनाउँछ?
हजुर सर।
यो Renin चाहिँ हाम्रो कसले बनाउँछ भन्दाखेरि चाहिँ स्टोमकले बनाउँछ ल।
Stomach.
यो वाला रेनिन चाहिँ कसले बनाउँछ त भन्दाखेरि चाहिँ स्टोमकले चाहिँ बनाउँछ है त। त्यो कुरा चाहिँ बुझिदिनु होला है। ल, अब हाम्रो यति सँगसँगै हाम्रो यो एनाटोमीको पोर्सन चाहिँ सकिएको छ है त। एनाटोमीको पोर्सन चाहिँ हामीले सक्यौँ। अब चाहिँ हामीले इन्टर गर्छौँ कुन सेक्सनमा भन्दाखेरि चाहिँ सर्जरीको सेक्सनमा है। सर्जरी सेक्सनको हाम्रो पहिलो प्रश्न भनेको एकदमै सोधिरहने प्रश्न भयो, कार्डिनल साइन अफ इन्फ्लामेसन्स भनेर, जुन चाहिँ सजिलो पनि छ है। तपाईँले चाहिँ पहिलादेखि नै पढ्दै आइरहनु भएको, तपाईँले चाहिँ एउटै क्वेसन कति रिपिट गर्छ भनेर पनि भन्नुहुन्छ होइन भन्नलाई चाहिँ, तर किन चाहिँ रिपिट गरेको छ भने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँले जसरी पनि मिस्टेक चाहिँ गर्नु चाहिँ भएन। के हुन्छ भने नि एक्जाम हलमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ तपाईँले गाह्रो क्वेसन आएन चाहिँ तपाईँले मिस्टेक गर्नुभयो भन्दा ठिकै छ, तपाईँले सजिलै प्रश्नहरू चाहिँ मिस्टेक गरिदिनु भयो भने चाहिँ तपाईँको नाम निस्किने चान्स कम हुन्छ कि। सजिलो प्रश्न त सबै मिलाउनु पर्यो, गाह्रो मिलेन भने पनि सजिलो प्रश्नले त मार्क आउँछ नि त हामीलाई। तपाईँले सजिलो पनि बिगार्नुभयो, गाह्रो पनि बिगार्नु भयो, गाह्रो त बिग्रिन्छ नै, आउँदैन भने चाहिँ भने त त्यो त अलिकति भएन नि त होइन। त्यही भएर चाहिँ तपाईँले यो कुरा बुझिदिनु पर्यो कि पास हुनु छ भने चाहिँ सजिलो प्रश्न चाहिँ एउटै बिगार्नु भएन, पढेको कुरा चाहिँ एउटै त्यहाँ चाहिँ छुटाउनु भएन है। त्यो सिद्धान्तले चाहिँ तपाईँहरू चाहिँ जानुपर्ने चाहिँ हुन्छ ल। र मैले भनेको चाहिँ यहाँ जुन जुन एक्स्ट्रा कुराहरू चाहिँ भनिरहेको हुन्छु त्यो एक एक गरेर आफ्नै बुझ्ने भाषामा चाहिँ सबै लेख्नु होला है क्युएडी कपीमा चाहिँ। र त्यसलाई चाहिँ रिभिजन हप्तामा दुईचोटि जति लेख्नु भएको छ सबै रिभिजन गर्दै जानु पर्यो क्या हामीले चाहिँ ल। अब यहाँ हेर्नु त पहिलो प्रश्न चाहिँ हाम्रो के भनेको छ भने चाहिँ कार्डिनल साइन अफ इन्फ्लामेसन्स भनेको छ। अब यो कार्डिनल साइन अफ इन्फ्लामेसन्स भित्र चाहिँ पाँचवटा कुरा चाहिँ पर्छ, जुन चाहिँ यहाँ मध्ये चाहिँ तिनवटा चाहिँ यहाँ हामीले हेरिसक्यो। डलरको चाहिँ अर्को नाम चाहिँ के हो भन्नु त, र क्यालरको र रुबरको चाहिँ के हो, के के पढ्नु भएको छ? डलरको नाम चाहिँ के हो अर्को? माइक खोलेरै भन्दा हुन्छ है।
Pain.
Pain भन्नुभएको छ, ओके भेरी गुड। क्यालरको अथवा चाहिँ कलरको?
Heat.
Hit. रुबरको?
Redness.
Redness. यहाँ चाहिँ दुईटा अझै छुटिरहेको छ, के के छ भन्नु त?
Tumor sir.
Tumor.
Tumor.
ट्युमरको के हुन्छ?
Tumor
Swelling.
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 Swelling हुन्छ। अर्को?
Function, loss of function.
Loss of फङ्सनको के हुन्छ?
Loss of function and के भन्छन् लेटर जेनेरेट।
फङ्सन लाइजा हुन्छ
Functionalize.
है। सो यो प्रश्नको कुरा गर्नुभयो भने चाहिँ अल अफ the above चाहिँ यसको सही उत्तर हुन्छ ल। दुई नम्बरको हेर्नुहोस् त, डिसएडभान्टेज अफ केटामिन भनेको छ। केटामिनको चाहिँ डिसएडभान्टेज यहाँ चाहिँ कुन चाहिँ हो त एउटा भन्न खोजेको हो है त हाम्रो प्रश्नले चाहिँ। अब यसमा चाहिँ हामीले के भन्ने त भन्ने कुरा आयो होइन त, होइन। अब डिसएडभान्टेज त भन्यो, अब के होला त यसको डिसएडभान्टेज भन्ने खालको कुराहरू पनि अब चाहिँ आउँछ है। सो के लागेको छ त तपाईँहरूलाई भन्ने कुरा आयो है। यो प्रश्न हेरेर चाहिँ कुन होला जस्तो लागेको छ तपाईँहरूलाई?
Hallucination.
हालुसिनेसन्स भन्नुभयो उहाँले, ओके। कसरी? केटामिन भनेको जस्तै यो चाहिँ तपाईँले एज अ ड्रग युज गर्नुभयो भने नि यसमा चाहिँ डिसोसिएटिभ एनेस्थेटिक एजेन्ट चाहिँ अब भन्छौँ हामीले यसलाई चाहिँ होइन, जसको चाहिँ एउटा साइड इफेक्टमा चाहिँ हेलुसिनेसन्सहरू चाहिँ भिभिड ड्रिम्सहरू चाहिँ पर्ने हुन्छ है। अब बाँकीको यो चाहिँ तपाईँको केटामिनले चाहिँ हाई ब्लड प्रेसर चाहिँ गराउँदैन है। यसले चाहिँ तपाईँको प्रेसर चाहिँ तपाईँको यस्तो बढाउने कुरा चाहिँ आउँदैन होइन। यसको साइड इफेक्टमा चाहिँ युजली चाहिँ तपाईँले यो कुरा चाहिँ पाउनुहुन्न। कार्डियक फेलियर पनि यसको साइड इफेक्ट चाहिँ भएन होइन। रिस्पाइरेटरी डिप्रेसन भनेको छ, डिप्रेसन भनेको छ होइन। अब यो चाहिँ तपाईँको केटामिनले चाहिँ रिस्पाइरेटरी डिप्रेसन्स कहिले पनि गराउँदैन है। यसले चाहिँ अझै तपाईँको चाहिँ एउटा एयरवेको रिफ्लेक्सेसहरूलाई चाहिँ प्रिजर्भ गर्ने चाहिँ काम गरेको हुन्छ होइन। तर यसलाई चाहिँ तपाईँको बढाउने के अरे घटाउने कुरा चाहिँ गरेको हुँदैन है त। त्यही भएर चाहिँ केटामिनको चाहिँ हामीले चाहिँ साइड इफेक्टको बारेमा चाहिँ अध्ययन गऱ्यो भने चाहिँ यसमै हामीले पाइहाल्छौँ हेलुसिनेसन्स भनेको चाहिँ है। सो यो कुरा चाहिँ भयो है त। अर्को भनेको चाहिँ अब यो 3 नम्बरको प्रश्न जुन चाहिँ तपाईँ हेरिरहनु भएको छ, त्यो चाहिँ गण्डकीको चाहिँ अयव लोकसेवामा चाहिँ सोधेको प्रश्न हुन्छ। सेलुलाइटिस भनेको चाहिँ के त भन्ने कुरा सेम अप्सन छ यहाँ चाहिँ। तपाईँ जुन हेरिरहनु भएको छ नि सेम अप्सन्स लोकसेवाको परीक्षामा सोधेको। Inflammation of subcutaneous tissue, inflammation of lymphatic vessels, inflammation of skin र अर्को चाहिँ अल अफ the above भनेको छ। यसमा चाहिँ के हुन्छ होला?
Inflammation of the subcutaneous tissue.
Inflammation of subcutaneous tissue है त। जस्तै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नि तपाईँको यो इन्फ्लामेसन अफ स्किन पनि राइट एन्सरै हो है। स्किनको पनि हामीले भन्न सक्छौँ कहिलेकाहीँ भनिरहँदाखेरि चाहिँ, तर यहाँ चाहिँ इन्फ्लामेसन अफ लिम्फेटिक भेसल्स भनिसकेको हो। त्यही भएर चाहिँ हाम्रो यो त सम्बन्धित हुने कुरै भएन नि त। यो चाहिँ मिलो, अप्सन सी र ए चाहिँ मिलिरहेछ, तर यो त मिल्ने कुरै भएन लिम्फेटिक भेसल्सको भनिरहँदाखेरि चाहिँ। त्यही भएर त हाम्रो अल हुन्छ त हुँदैन, यो त हाम्रो हुँदै भएन। अब ए र सीको हामीले कम्पेयर गर्दाखेरि चाहिँ अब स्किनमा भन्यो भने त स्किनको त अरू विभिन्न लेयरहरू छ होइन, इपिडर्मिस डर्मिसहरू सबै कुरा चाहिँ पर्ने हुन्छ नि त होइन। तर स्पेसिफिक हाम्रो यो सेलुलाइटिसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ सबक्युटेनियस टिस्युजहरू चाहिँ इन्भल्भ भएको हुन्छ कि। त्यसो हुँदाखेरि त हामीले त स्पेसिफिक एन्सर रोज्ने हो नि त, र स्पेसिफिक एन्सर हामीले यदि रोजियो भने चाहिँ त्यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबक्युटेनियस टिस्यु चाहिँ हुन्छ कि। त्यही भएर चाहिँ हामीले के भन्नुपर्छ यसमा भन्दाखेरि चाहिँ इन्फ्लामेसन अफ सबक्युटेनियस टिस्युज नै भन्नुपर्ने हुन्छ है। त्यो कुरा चाहिँ भयो। अब हामी अर्को प्रश्नतिर लाग्न सक्छौँ। अर्को प्रश्न भन्दा पनि त्यो मलाई एउटा कुरा अझै भनेको छ है त, तपाईँहरू चाहिँ यो सेलुलाइटिसको चाहिँ कजेटिभ एजेन्ट भनेर चाहिँ तपाईँले कसलाई चिन्नु भएको छ? What is the causative agent of cellulitis?
Streptococcus.
Streptococcus के पायोजेन्स हो कि अरियस हो कि?
पायोजेन्स।
पायोजेन्स है। ल 4 नम्बरको प्रश्न हेर्नुहोस् त के भनेको छ, in blunt injury to abdomen organ commonly involve is भनेको छ त। जस्तै एब्डोमिनमा चाहिँ कुनै ब्लन्ट इन्जुरीहरू भयो भने चाहिँ त्यसमा चाहिँ कुन अर्गन चाहिँ मेनली चाहिँ इन्भल्भ भएको हुन्छ त भनेको छ। एपेन्डिक्स, स्प्लिन, इन्टेस्टाइन र लिभरको कुरा भएको छ यहाँ चाहिँ। के भन्ने हामीले?
Spleen sir.
Liver किन हुन सक्दैन होला?
सर त्यो कुनै मतलब रोड आरटीए केसहरूमा जब एक्सिडेन्टहरू वा इन्जुरी हुन्छ त पहिला त्यो हामीले ब्लड ब्याङ्क चिनेर त्यसलाई के स्प्लिनलाई चिन्छ, त्यो भएर बढी इफेक्ट गरेको हुन्छ त्यसलाई स्प्लिनलाई।
ओके, जस्तै हामीले चाहिँ अब हुन त लिभर पनि एफेक्ट चाहिँ हुन्छ, नहुने चाहिँ होइन। ब्लन्ट इन्जुरीमा चाहिँ लिभर पनि हुन्छ, तर हामीले दुवैको कम्पेयर गर्यो भने चाहिँ स्प्लिन र लिभर दुवैको हामीले यदि कम्पेरिजन गर्यो भने चाहिँ स्प्लिन चाहिँ अझै धेरै कमनेस्ट हुन्छ कि है। अझै धेरै चाहिँ तपाईँको यो चाहिँ लिभरको कम्पेयरमा चाहिँ अझै धेरै चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ इन्भल्भ चाहिँ हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो प्रश्नमा चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ लिभर के अरे स्प्लिन नै भन्छौँ। अब लिभर चाहिँ कति बेला रोज्ने त भन्ने कुरा पनि आउँछ नि त होइन। लिभर चाहिँ हामीले कति बेला रोज्ने भन्दाखेरि चाहिँ most affected organ in penetrating injury भनेको छ भने चाहिँ, पेनिट्रेटिङ इन्जुरी भनेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले चाहिँ कसलाई रोज्नुपर्ने हुन्छ त? मोस्ट एफेक्टेड अर्गन इन के त पेनिट्रेटिङ इन्जुरी है त। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त? लिभर भन्नुहुन्छ।
ठिक छ। अर्को कुरा चाहिँ है त, हजुर।
सर। जस्तै सर, योमा अब त्यो बडी के भन्छ, इन ब्लन्ट अफ एब्डोमिन वा त्यो के भन्छ, त बोथ हुन्छ एबी, मतलब लिभर वा स्प्लिन त बोथ लगाउने कि सर?
यस्तो छ है, जस्तै अब बोथ यस्तै प्रश्न आयो होइन, in blunt injury to abdomen organ commonly involve is भन्दाखेरि चाहिँ यहीँ ठ्याक्कै यहीँ प्रश्न भएको भए र बोथ भएको भए चाहिँ हामी स्प्लिन र लिभर दुवै लगाउँथ्यौँ है त। तर मोस्ट कमनली चाहिँ कुन चाहिँ इन्भल्भ हुन्छ, मोस्टमा चाहिँ हामीले जहिले पनि एउटै रोज्नुपर्ने हुन्छ नि त, अथवा कमनेस्टमा चाहिँ हामीले एउटै रोज्नुपर्ने हुन्छ। सो लिभर र स्प्लिन मध्ये चाहिँ हामीले चाहिँ स्प्लिनलाई नै रोज्नुपर्ने हुन्थ्यो, किनभने चाहिँ लिभरको कम्पेयरमा अझै धेरै चाहिँ स्प्लिन चाहिँ इन्भल्भ भएको हुन्छ। ल, त्यसरी रोज्नु होला। तर हाम्रो चाहिँ प्रश्न फेरि चाहिँ यस्तो खालको आइदियो, पेनिट्रेटिङ इन्जुरीमा चाहिँ कुन अर्गन चाहिँ एफेक्टेड हुन्छ भन्ने खालको आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ लिभर भन्नुहुन्छ तपाईँले है। बुझ्नुभयो त?
हजुर सर।
अब अर्को कुरा चाहिँ है, अर्को कुरा चाहिँ हाम्रो आरटिएमा चाहिँ कुन बोन चाहिँ फ्र्याक्चर हुने चान्स धेरै हुन्छ?
त्यो ह्यान्डको त्यो।
क्लाभिकल।
क्लाभिकल है, एक्ज्याक्टली। क्लाभिकल बोन चाहिँ फ्र्याक्चर हुने चान्स के हुन्छ त? धेरै हुन्छ। केमा त? आरटिएमा। त्यो बुझ्नु पर्यो हामीले चाहिँ। अर्को कुरा भनेको नि जस्तै क्लाभिकलको बारेमा दुईटा कुरा तपाईँले सम्झिनु पर्यो। क्लाभिकल भनेको चाहिँ अब एउटा आरटिएमा भइहाल्यो, तपाईँले सम्झिहाल्नु, आरटिएमा चाहिँ फ्र्याक्चर हुने चान्स एकदमै धेरै हुन्छ होइन। अर्को कुरा भनेको तपाईँले के सम्झिनु पर्यो भने चाहिँ मोर कमन इन्जुरी ड्युरिङ के त भन्दाखेरि चाहिँ डेलिभरी अफ चाइल्ड है त। बच्चाको चाहिँ डेलिभरी गर्ने बेलामा है, बच्चाको चाहिँ डेलिभरी गर्ने बेलामा चाहिँ कुन बोन चाहिँ इन्जुरी हुने चान्स धेरै हुन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ त? क्लाभिकल भन्नुहुन्छ। के भन्ने त अरे? क्लाभिकल भन्ने। ल, त्यो पनि तपाईँले सम्झिनु होला है त। ल, यो दुईटा कुरा लेख्नु होला है। आरटिएमा चाहिँ तपाईँले कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि नि, यसलाई चाहिँ तपाईँले जस्तै सेम यसरी नै लेख्न सक्नुहुन्छ, मोर कमन इन्जुरी ड्युरिङ के त आरटिए भन्दाखेरि चाहिँ तपाईँले क्लाभिकल भन्नुहुन्छ है त। आरटिए भन्नुहुन्छ भने चाहिँ त बच्चाको डेलिभरीको बारेमा सोधेको छ भने पनि तपाईँले क्लाभिकलै भन्नुहुन्छ। ल, त्यो भयो। अर्को कुरा चाहिँ है,
अरे नाही करिए ना।
यति यति लेख्नुभयो।
हजुर सर।
ल, ओके। अब एउटा कुरा म तपाईँलाई अझै लेखाइदिन्छु ल, त्यो पनि लेख्नु होला। आरटिए को बारेमा थोरै बुझौँ ल। आरटिए को चाहिँ मोस्ट कमन कजेस चाहिँ के हो भन्नु त?
सर, के भन्नुभयो?
आरटिए को मोस्ट कमन कजेस के हो?
ए, ओभर स्पिड,
Accidental.
Drinking, त्यो drunk and drive.
हो, drunk and drive. Most common causes भनेको चाहिँ त्यही हो, ड्रङ्क एन्ड ड्राइभ, खायो र चलायो। अर्को
Over speed sir.
Over speed पनि हुन्छ, तर हामीले मोस्ट कमन कजेसमा चाहिँ प्रायः चाहिँ ड्रङ्क एन्ड ड्राइभै राखिरहेको हुन्छ है। अब धेरै छन् तर जस्तै अब हामीले चाहिँ मस्ट भन्दाखेरि त एउटा रोज्ने हो, कमन त धेरै छ त। ओभर स्पिडले गर्दाखेरि पनि हुन्छ होइन। अर्को भनेको चाहिँ तपाईँको ओभरटेक गर्न थाल्यो भने पनि हुन्छ, अल्कोहल खाएको छ भने पनि हुन्छ, भेहिकल्सको चाहिँ आफ्नै अब अलिकति टेक्निकल समस्याहरू छ भने पनि हुन्छ, ब्रेकै अब फेल भइदियो अरे होइन, त्यसले गर्दा पनि हुन्छ नि त होइन। अर्को भनेको चाहिँ अब अलिकति तपाईँको के भन्छ त्यसलाई, डाइभर्ट भएर कि होइन, त्यो हुन्छ नि त ड्राइभरहरू चाहिँ अब बोलचाल यताउता बोल्दा बोल्दै उता अघि ट्रक अगाडि आइसक्छ अनि हानिदिइहाल्छ होइन।
डाइरेक्ट।
हो, सो कारण धेरै नै छ, तर हामीले चाहिँ अब मस्ट भन्दाखेरि चाहिँ एउटा लिनुपर्ने हुन्छ। यहाँ चाहिँ म के भन्न खोजिरहेको छु भने चाहिँ मोस्ट एफेक्टेड पार्ट भन्दाखेरि चाहिँ आरटिएमा चाहिँ यदि तपाईँलाई सोधेको छ most affected part in RTA सोधेको छ भने चाहिँ ल, एफेक्टेड पार्ट भनेको चाहिँ के हुन्छ त? ब्रेन हुन्छ है। आरटिए को बारेमा भनेको आरटिएमा चाहिँ मोस्ट एफेक्टेड पार्ट के हुन्छ त? ब्रेन हुन्छ है। त्यसै गरी हाम्रो मोस्ट एफेक्टेड अर्गन चाहिँ के हुन्छ त? स्प्लेन हुन्छ। त्यसै गरी मोस्ट अथवा मोर कमन फ्र्याक्चर भनेको के हुन्छ त? क्लाभिकल बोन हुन्छ ल। त्यही कुराहरू छ ल। यसलाई चाहिँ तपाईँहरूले चाहिँ सम्झिदिनु होला है त। ओके, अब चाहिँ हामी अर्को प्रश्नको कुराकानी चाहिँ गरौँ ल।
सर एकछिन।
लेख्नुभयो सञ्जयजी?
हजुर सर।
ल,
तर अलिक पछाडि गर्नु छ।
पछाडि त अब गर्नै मिल्दैन नि, अगाडिको इरेज भइसक्यो, यहाँ चाहिँ राख्न मिल्दै मिल्दैन क्या, हामीले चाहिँ काट्नै पर्यो, नत्र अगाडि बढ्दै बढ्दैन।
पानी परिरहेको छ, डिस्टर्ब हुन्छ त्यो।
ल सञ्जयजीले चाहिँ लेख्नु भएको छ सबै, त्यहाँ ग्रुपमा पठाइदिनुहुन्छ ल। सञ्जयजी त्यहाँ हाम्रो डिस्कसन ग्रुपमा पठाइदिनु ल सबै आजको। ल ओके, अब कुराकानी गरौँ हामीले 5 नम्बरको ल। के छ हौ अनिलजी, अनि आज लामतिर पानी परिरहेछ,
सर बत्ती पनि छैन, हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ।
अनि आरसिबीले म्याच जित्यो भने त अनि पानी पराइहाल्छ नि, होइन र?
त्यो मेहनत 18 सालको मेहनत पुरा भयो, त्यही भएर त।
अनि बादल पनि त्यहाँ हिजो विराट कोहली रोइरहेछ, आज बादल पनि रोइरहेछ हाम्रो।
त्यही त सर, मेहनत गरेपछि त कहिले न कहिले फल हुन्छ कि।
हेर्नु ल हामी त्यही त।
मेहनत छोड्नु पर्दैन।
ल 5 नम्बरको कुरा गरौँ न त है। अब चाहिँ in hydrocele there is a collection of free fluid in भनेको छ है। हाइड्रोसिलमा चाहिँ कहाँ चाहिँ फ्लुइड्सको कलेक्सन्स भएको छ भन्ने टाइपको प्रश्न छ ल। सिधा भन्दाखेरि चाहिँ के भन्ने तपाईँले?
Tunica vaginalis.
Tunica भेजिनालिस है। एल्बुजिनियामा हुने कुरै भएन, भास्कुलोसामा पनि हुने कुरा भएन होइन। यो त हामीले अस्ति हाइड्रोसिलमा पढ्दाखेरि पनि पढेको। ट्युनिका भेजिनालिसमा कति एमएल भन्दा चाहिँ धेरै फ्लुइड जम्यो भन्ने चाहिँ हामीले हाइड्रोसिल भन्ने त भन्दाखेरि चाहिँ कति भनेको थियो?
5 ml more than.
More than 5 ml है। त्योभन्दा चाहिँ अब धेरै फ्लुइड भयो भने चाहिँ त्यसलाई हामीले अब हाइड्रोसिल भन्छौँ होइन त। नर्मली पनि फ्लुइड चाहिँ प्रेजेन्ट हुन्छ, तर योभन्दा चाहिँ धेरै भयो भने चाहिँ हामीले हाइड्रोसिल भन्ने है त। ल ओके, अर्को हामी नेक्स्ट हेर्न सक्छौँ यहाँ चाहिँ 6 नम्बरको प्रश्न, transillumination test is positive in भनेको छ। यसमा के भन्ने हामीले चाहिँ ट्रान्सआइलुमिनेसन टेस्ट भनेको पोजिटिभ केमा हुन्छ भनेको छ है। यो पनि हामीले पढेको कुरा हो।
सर हाइड्रोसिलमा।
हिजो।
के हुन्छ? हाइड्रोसिल नै हो होइन त। के हुन्छ यसमा चाहिँ? ट्रान्सआइलुमिनेसन टेस्ट पोजिटिभ भनेको के भयो त? के भन्न खोजेको, कस्तो हो यो ट्रान्सआइलुमिनेसन टेस्ट? के भएको हुन्छ यसमा चाहिँ? कसरी हामीले चेक गरेको हुन्छ?
लाइटबाट।
लाइटबाट हामीले चेक गरेको हुन्छ होइन। स्कर्टममा चाहिँ अब लाइट पास गर्यो भने चाहिँ त्यो एकदमै टलल त्यो हामीले चाहिँ दिवालीको बेलामा चाहिँ त्यो रातो बल्ब बाले जस्तै बल्छ होइन त। हो, त्यो भनेको हामीले त्यस्तो बल्यो भने चाहिँ डाइरेक्ट के त ट्रान्सआइलुमिनेसन टेस्ट पोजिटिभ छ है भन्ने कुरा इन्डिकेट गर्छ है त।
ल ओके, 7 नम्बरको प्रश्न हेर्नुहोस् त। हेमेचुरिया मिन्स भनेको छ, हेमेचुरिया भनेको के हो त? हेमेट, यो हेमेट भनेको चाहिँ हाम्रो के भयो त? ब्लड भयो। युरिया भनेको त अब युरिन भयो। भन्नुको मतलब युरिनमा चाहिँ ब्लड छ भने डाइरेक्ट त हेमेचुरिया। अब यहाँ मध्ये चाहिँ हाम्रो यहाँ हेर्नुहोस् तलको अप्सन्समा छ flow of blood in urine भनेको छ होइन। सो कुराकानी त्यही नै भयो। ब्लड इन स्पुटम भनेको चाहिँ यसलाई के भन्ने हामीले? यसलाई हामीले के भन्छौँ? ब्लड स्पुटममा ब्लड छ भने चाहिँ त्यसलाई हामीले के भन्ने? युरिनमा छ भने त हामी हेमेचुरिया भन्छौँ भने स्पुटममा छ भने के भन्ने हामीले? हेमाटिमिसिस भन्ने कि नभन्ने?
भन्ने सर।
हो, हेमाटिमिसिस भनेको के हो? इमिसिस भनेको
Blood in vomiting.
हो, यो चाहिँ यो इमिसिस भनेको भमिटिङ हो, हेमेट भनेको ब्लड। भन्नुको मतलब के त? भमिटमा चाहिँ ब्लड छ भने चाहिँ त्यसलाई हामीले हेमाटिमिसिस भन्ने। तर यहाँ स्पुटमको कुरा गरेको छ, यसलाई के भन्ने हामीले?
Hemoptysis.
Haemoptysis, exactly है त, भेरी गुड। स्पुटम चाहिँ मा चाहिँ यदि ब्लड छ भने चाहिँ त्यसलाई हामीले हेमोप्टाइसिस भन्छौँ, न कि हेमेटेमिसिस है, सम्झिनु होला। ल 8 नम्बरको प्रश्न हेर्नुहोस् त, staghorn calculus is made up of भनेको छ है। यो चाहिँ अलिकति तपाईँहरूको लागि चाहिँ नयाँ नौलो प्रश्न चाहिँ हुनसक्छ होइन। प्रश्नले के भन्न खोजेको, स्ट्यागहर्न क्यालकुलस चाहिँ केले बनेको हुन्छ भनेर भनेको छ है त। स्ट्यागहर्न क्यालकुलाई भनेको अथवा चाहिँ क्यालकुलस भनेको चाहिँ एकदमै लार्ज किडनी स्टोनलाई चाहिँ जनाउने काम चाहिँ गरेको हुन्छ यो चाहिँ है। के त? लार्ज किडनी स्टोनलाई चाहिँ जनाउँछ, जुन चाहिँ हाम्रो रेनल पेल्भिसतिर चाहिँ हुन्छ होइन त। अब त्यो चाहिँ केले चाहिँ बनेको हुन्छ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ बन्ने भनेको हाम्रो म्याग्नेजियम एमोनियम फोस्फेटले हो है। सो सिधा सिधी हामीले भन्दाखेरि चाहिँ फोस्फेट पनि हामीले चाहिँ भन्न चाहिँ सक्छौँ है। म्याग्नेजियम एमोनियम फस्फेटले बनेको हुन्छ होइन, तर हामीले यहाँ चाहिँ पुरा नाम चाहिँ पाएको छैन, तर फोस्फेट चाहिँ हामीले पाइसकेको छु। त्यसो हुँदाखेरि चाहिँ हामीले फोस्फेटमा चाहिँ जान चाहिँ सक्ने हुन्छ है त। त्यो भयो। अब यो चाहिँ कस्तो हुन्छ भने नि हाम्रो किडनी स्टोनको पनि टाइप्सहरू हुन्छ होइन। क्याल्सियम अक्जालेट भन्ने हुन्छ होइन। मोस्ट कमन टाइप भनेको हाम्रो त्यही नै हो है। Most common type of stone सोधेको छ भने चाहिँ है, अथवा किडनी स्टोनै सोधेको छ भने पनि के भन्नुहुन्छ त? क्याल्सियम ओक्जालेट भन्नुहुन्छ है। जुन चाहिँ तपाईँको के भएको हुन्छ त, हामीले के भन्छौँ? क्याल्सियम ओक्जालेट भन्छौँ है। मोस्ट कमन टाइप भनेको यही नै हो। तर स्ट्यागहर्नमा चाहिँ यो चाहिँ क्याल्सियम ओक्जालेटले बनेको हुँदैन, त्यो चाहिँ फोस्फेटले बनेको हुन्छ है त। त्यो चाहिँ बुझ्नु पर्यो। अरू अरू फर्म, अरू अरू टाइप पनि हुन्छ, जस्तै सिस्टिन पनि हुन्छ होइन, युरिक एसिडहरूले पनि त्यो स्टोन बनाइरहेको हुन्छ, युरिक एसिड स्टोन चाहिँ होइन। तर हाम्रो मोस्ट कमन टाइप भनेको चाहिँ के भयो त? क्याल्सियम अक्जालेट भयो ल। त्यो चाहिँ सम्झिन सक्नुहुनेछ तपाईँले। ल ओके, अर्को प्रश्न चाहिँ हाम्रो 9 नम्बरमा रहेको छ। 9 नम्बरको प्रश्न हेर्नुहोस् त के भनेको छ, most valuable pointer of abdominal pain in acute abdomen भनेको छ। Most valuable pointer of abdominal pain in acute abdomen भनेको छ। यहाँ मध्ये चाहिँ जस्तै अब एक्युट एब्डोमिन भनेको चाहिँ पेट दुखेको छ भने चाहिँ यहाँ मध्ये चारवटा मध्ये चाहिँ हामीलाई एकदमै चाहिने कुरा चाहिँ के हो, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ पेनको साइट चाहिन्छ कि नेचर चाहियो कि रेडिएसन चाहियो कि मोड अफ अनसेट चाहिन्छ होला। हुन त हामीलाई सबै नै चाहियो, तर एउटा भ्यालुएबल पोइन्ट चाहिँ हामीलाई के चाहियो यसको पेनको चाहिँ साइट चाहियो नि त होइन।
Site.
साइटबाट चाहिँ हामीले के डायग्नोसिस गर्न सक्छौँ त, केले गर्दाखेरि पेन भएको छ भन्ने खालको चाहिँ हामीले थोरै भए पनि डायग्नोसिस गर्न सक्छौँ। जस्तै अब इपिग्यास्ट्रिक रिजनमा पेन छ भने चाहिँ यो चाहिँ अब अलिकति ग्यास्ट्रिक अल्सरहरू चाहिँ हुनसक्छ होला, ग्यास्ट्राइटिसहरू चाहिँ हुनसक्छ होला भन्छौँ।
होइन? अथवा चाहिँ अब राइट हाइपोकोन्ड्रियाकतिर छ भने चाहिँ अब यो लिभरमा केही समस्या भएको हुनसक्छ होला भन्छौँ, होइन? त्यसै गरी अब अम्लाइकल रिजनमा छ भने चाहिँ अब त्यहाँबाट चाहिँ हामीले अब यो चाहिँ अलिकति एक्युट एपेन्डिसाइटिस हुनसक्छ होला, अथवा चाहिँ राइट इलियाक फोसातिर छ भने चाहिँ यो चाहिँ अब एपेन्डिसाइटिस नै हुनसक्छ होला भन्ने खालको हामीले एउटा के गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ नि त, होइन? त्यो कसरी भन्दाखेरि चाहिँ कहाँ चाहिँ दुखेको छ त पेट चाहिँ, त्यो अनुसारले चाहिँ हामीले त्यो गरिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले एकदमै भ्यालुएबल कुरा भनेको चाहिँ साइड चाहिँ भयो ल, त्यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। 10 नम्बरको प्रश्नले के भनेको छ, all of the following are inflammatory causes of acute abdomen भनेको छ है त। के भनेको छ, all of the following are inflammatory causes of acute abdomen है। पेट दुख्नुको चाहिँ यहाँ मध्ये चाहिँ तपाईँको तिनवटा चाहिँ इन्फ्लामेटरी कजेसहरू छ, तर एउटा कुन चाहिँ होइन भनेको छ है त। जस्तै अब इन्फ्लामेटरी कजेस भनेको इन्फ्लामेसन्स भएको, अब यहाँ चाहिँ आइटिस लागेको सबै के हो त, इन्फ्लामेटरी हो नि त। जस्तै एक्युट कोलिसिस्टाइटिस भनेको छ भने इन्फ्लामेसन अफ के भनेको छ, कोलिसिस्टाइटिस भनेको के हो भन्नु त, के को इन्फ्लामेसन हो यो? गल ब्लाडरको भनेको त यो पनि एउटा कारण भयो। एपेन्डिसाइटिस त आफैमा एउटा इन्फ्लामेटरी कजेस भइ नै हाल्यो, यहाँ पनि आइटिस थपेको छ। साल्फिन्जाइटिस भनेको के हो?
फ्लोपियन ट्युबको इन्फ्लामेसन।
फ्ल्यापियन ट्युबको इन्फ्लामेसन है। भनेको त तिनवटा त तपाईँको यहाँ इन्फ्लामेटरी कजेसहरू नै भयो त। एक्सेप्टमा चाहिँ के पर्यो त, इन्टेस्टाइनल अब्स्ट्रक्सन्स पर्यो होइन। त्यो भयो त कुराकानी चाहिँ थोरै झुक्याएको मात्र हो, कुराकानी त्यही नै छ है त। ल हामीले चाहिँ 10वटा चाहिँ प्रश्न चाहिँ हेरिसकेको छौँ। हाम्रो समय पनि 8:41 भइसकेको छ। अब अहिलेको लागि चाहिँ भने चाहिँ हामी यति नै गरौँ। भोलि अथवा चाहिँ भरेको क्लास कुनै खाली छ भने चाहिँ त्यति बेला चाहिँ हामीले बाँकीको क्वेसन्सहरूलाई चाहिँ हेरौँला है त। र तपाईँहरू पनि एमसिक्यूहरू चाहिँ प्र्याक्टिस गर्दै जानु होला, समय रहन्छ भने चाहिँ नआएको कुराहरूलाई चाहिँ ग्रुपमा पठाउनु होला अथवा चाहिँ क्लासमा भएको बेला पनि सोध्नु होला है त। त्यति बेला हामी छलफल गर्नेछौँ। अहिलेको लागि भने चाहिँ यति नै, केही छ भने चाहिँ भन्नु होला।